अग्रज पत्रकार दाजुहरू मैले देखिरहेको छु, हुनुहुन्छ सबैजना, यसै गरेर समकालीन साथीहरू पनि हुनुहुन्छ। हामीहरू सब एकदमै गलत नै समाचार हो जुन चाहिँ कसैलाई अर्कैतर्फ डोर्याउने किसिमले चाहिँ हामीले चाहिँ बनाउने समाचारहरू जुन तयार गर्छौँ त्यसलाई चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्ने गरिन्छ। तर समाचारहरू जुन चाहिँ डिसइन्फर्मेसन अर्थात् यो भ्रामक समाचारहरू उहिले पौराणिक कालदेखि नै चल्दै आएको कुरा हो। त्यति बेलादेखि पाण्डव र कौरवको बिचमा युद्ध भइरहेको थियो। त्यति बेला द्रोणाचार्य थाहा पाए। त्यति बेला चाहिँ हात्तीको नाम पनि अश्वत्थामा थियो। युधिष्ठिर त सत्यवादी, झुटो त उसले बोल्न मिलेन। तर उनले श्रीकृष्णले के भनेर अश्वत्थामा मर्यो भनेर भनिदेऊ, यो भएपछि तिम्रो सत्यवादीको जुन त्यो छ त्यो चाहिँ डगमगाउँदैन भनेर भन्न लगाएपछि युधिष्ठिरले पनि ल यो कुरा त ठिक हो भनेपछि युधिष्ठिरले के भन्यो भनेपछि त्यति बेला यो चाहिँ यहाँ संस्कृत वर्ड थियो I think.
होला, तर पत्रकारिता चाहिँ छोड्दिनँ, आफ्नो काम चाहिँ नि छोड्दिनँ भन्ने चाहिँ नि मेरो पनि इच्छा छ। हिँड्नै सकिनँ र बिस्तारा परेर यहाँ आउन सकिनँ भने त मैले यो कार्यक्रमको न्युज कसरी कभरेज गर्न सक्छु र हिँड्नै नसकेपछि त जहिलेसम्म हिँड्न सक्छु त्यति बेलासम्म चाचाजीलाई त्यति बेला देख्दादेखि र अहिले पनि उहाँलाई देख्दाखेरि, उहाँको यो फोटो देख्दाखेरि उहाँको त्यो सक्रियता, त्यो चाहिँ नि निष्पक्षता, त्यो चाहिँ नि न्युजको लागि त्यति त्यो उमेरसम्म पनि भनौँ न त्यसरी चाहिँ नि त्यो उहाँको सक्रियता देखेर हामीले पनि त्यसो हुँदाखेरि हामी एकदम हाम्रो चाहिँ नि अहिले पत्रकारको भ्यालु एकदम घटिराखेको छ, पत्रकार एकदम उ भइराखेको छ होइन। हामीले आफ्नो भ्यालुलाई बढाउनको लागि अब हामी सत्य तथ्य के हो त्यसमा एकदम आधारित भएर जान एकदमै जरुरी छ, एकदमै जरुरी छ। अरूले राखेको होइन, पत्रकारले राखेको।
जयनारायण शाहज्यूको अगुवाईमा अन्तराल उति बेला प्रेस युनियनको अध्यक्ष पनि हुनुहुन्थ्यो, पूर्व अध्यक्ष। उहाँलाई मैले केही मन्तव्य राखिदिनु।
छ। म पहिले चाचाजीलाई अलिकति स्मरण गर्न चाहन्छु। उहाँको जीवनकालमा उहाँले जे जति पत्रकारिताका लागि योगदान गर्नुभयो त्यो एउटा इतिहासका रूपमा हामी बिच छ। त्यो इतिहासलाई अझ खोज गर्नु र त्यसमा नयाँ पुस्ताले के गर्न सक्छ, कसरी प्रेरणा लिन सक्छ भन्ने कुरामा अलिकति अझै हामी केही काम गर्नुपर्ने मलाई लागेको छ।
पक्कै पनि हामी आज फ्याक्ट चेक अन्तर संवाद कार्यक्रम गर्दैछौँ र पन्नालाल चाचाको छैठौँ स्मृति दिवस पनि सँगसँगै मनाउँदैछौँ। उहाँको बारेमा धेरै कुरा अग्रज साथीहरूले भनिसक्नुभयो, किनभने उहाँको साधक र उहाँको निरन्तरता र पत्रकार र पत्रकारिताप्रतिको उहाँको समर्पण हामी सबैले बुझेका छौँ र त्यो समर्पण र त्यो उहाँको योगदान हामी पछिसम्म पनि यसरी हाम्रा विभिन्न सङ्घ सङ्गठनले कायम राखोस् र यसलाई अझ यसलाई जीवन्त र भोलिका आउने पुस्तालाई समेत उहाँको बारेमा जानकारी हुने गरी राखोस् भन्ने म भन्न चाहन्छु। र।
पत्रकारका चाचाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्ने अवसर दिनुभयो, त्यसको लागि आयोजकप्रति म हार्दिक धन्यवाद।
तर मलाई फेरि खुसी के लाग्छ भने यो सर्कल जुन छ यो जवाबदेही छ। हिजो पनि जवाबदेही थियो। कम्तीमा तिमीले यो लेख्यौ, गल्ती लेख्यौ, तिम्रो कारणले गर्दा समाज बिग्रिँदैछ भनेर भन्यो भने हच्किएर चाहिँ उसले सच्याउने जवाबदेहिता चाहिँ यो सर्कलले देखाउँछ। त्यस कारणले गर्दा देशमा जे जस्ता खालका गतिविधिहरू भइरहेका छन् त्यसमा हाम्रो भूमिका के रह्यो?
के भने उहाँ आफै स्वयं फ्याक्ट चेक हो जस्तो मलाई लाग्छ। उहाँले चाहिँ पत्रकारिताको जुन मानक स्थापित गर्नुभएको छ, त्यो हाम्रा लागि, तपाईँ हामी सबैका लागि एउटा प्रेरणाको स्रोत हो भन्ने मलाई लाग्दछ। र अहिले चाहिँ यही विषयसँग जोडेर नेपाल पत्रकार महासङ्घले।
पहिले म चाचाजीलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम संयोजनका लागि नेपाल पत्रकार महासंघ बाँकेलाई हार्दिक धन्यवाद दिन चाहन्छु। चाचाजी आफै कार्यक्रम स्थलमा जाने, कुनै केही घटना भयो भने त्यहाँ आफै गएर बुझ्ने गर्नुहुन्थ्यो। कहिले पनि अरूले भनेका आधारमा समाचार लेख्ने बनाउने गर्नुहुन्नथ्यो। उहाँ यो विषयमा अत्यन्तै संवेदनशील, अत्यन्तै जिम्मेवार हुनुहुन्थ्यो भन्ने कुरा आजको यो विषयवस्तुले प्रकाश पार्छ। त्यो ढङ्गले हामीले बुझ्नुपर्छ। र पत्रकार महासङ्घ लुम्बिनीले पनि यो पछिल्लो समय डिजिटल मिडिया, एआई लगायतको प्रयोगहरू कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा विशेष प्राथमिकतामा राखेर त्यो खालका कार्यक्रमहरू, सचेतीकरणका कार्यक्रमहरू, अभियानहरू अगाडि बढाइरहेको पनि यहाँहरूलाई अवगतै होला। र।
व्यक्तित्वका रूपमा हामीले मानिरहेछौँ।
र सँगसँगै पत्रकार महासङ्घले पूर्व अध्यक्षहरूलाई, अग्रजहरूलाई जुन खालको एउटा सम्मानको संस्कार सुरु गरेको छ, यो अझ साधुवाद छ। म नवीनजीको यो नेतृत्वलाई धन्यवाद दिन्छु र सँगसँगै विषयलाई उत्पादनशील बनाउन, उत्पादक यसलाई चाहिँ पोटेन्सियल ढङ्गले जमघट गराउन र साथीहरूलाई जुन ढङ्गको विषयको सेयरिङ गर्ने का लागि जुन खालको फ्याक्ट चेक अन्तर्संवाद आयोजना गर्यो, यो पनि उत्तिकै साधुवादको विषय हो। धेरै साथीहरूले महत्त्वपूर्ण ढङ्गले कुराहरू उठाउनु भएको छ। हामीले कम्तीमा यो निर्वाचनकै सेरोफेरोमा इमिडिएटली एउटा कमिटी जसले आफ्ना सदस्य साथीहरूले गरिरहेको कामको प्रत्यक्ष मोनिटरिङ गरोस्। हामीले हिजो तैँले यो गल्ती गरिस् भनेर दण्डनीय बनाउनुभन्दा उसलाई सबभन्दा पहिले करेक्टिभ वेबाट जानलाई, नजानेर पनि हुनसक्छ। त्यस कारणले चाहिँ तपाईँले यो गल्ती गरिरहनु भएको छ है भनेर यदि कसैले गरेको गल्ती भेटिन्छ भने त्यो गल्ती इमिडिएटली उहाँहरूलाई करेक्सन गर्नलाई चाहिँ सजेस्ट गर्ने खालको एउटा अभ्यास यो निर्वाचनबाट सुरु गऱ्यौँ भने निर्वाचनहरू यो देशले अझ कति भोग्नुपर्ने हो। त्यस कारणले हामीले कम्तीमा एउटा जिम्मेवार व्यवहार गर्नुपर्छ है। पत्रकार भइसकेपछि पत्रकार भनेको चाहिँ आम रूपमा जे बुझाइ छ त्यो मात्रै होइन है भन्ने कुराको त्यो अस्तित्व निर्माणको सङ्गठन पनि हो यो। त्यस कारणले सदस्य बलियो बनाउने, सदस्यलाई चाहिँ इमान्दार बनाउने, सदस्यलाई पेसागत जिम्मेवारी र जवाफदेहिताप्रति चाहिँ उत्तरदायी बनाउने, यसको पनि जिम्मेवारी भएको कारणले एउटा समिति बनाएर यो निगरानी सुरु गरोस् र भनिदियोस् तपाईँको निगरानी हामी गरिरहेछौँ र भोलि तपाईँलाई अटेरी गर्दै जानुभयो भने साइबर कानुन अरू देशका कानुनहरू छँदैछ, पत्रकार महासङ्घको आचार संहिता र पत्रकार महासङ्घको साधारण सदस्यको जिम्मेवारी पनि छ। त्यो जिम्मेवारी राख्ने गरी हामी अगाडि बढ्नुपर्छ। म यिनै कुरा राख्छु र यो महत्त्वपूर्ण कार्यक्रमको लागि फेरि पनि धन्यवाद दिन्छु पत्रकार महासङ्घ। धन्यवाद।
र श्रद्धाञ्जली चाचाजीलाई फेरि पनि र राम्रो विषय आज यहाँ प्रस्तुत भएको छ यो अन्तर्संवादमा फ्याक्ट चेकको बारेमा। एउटा व्यक्ति पनि फ्याक्ट चेकको विषय हुनसक्छ र विषयगत कुराहरू पनि फ्याक्ट चेकभित्र पर्छ। हामी विषयगत कुरामा छौँ आज। चाचाजी आफैमा फ्याक्ट चेक भए पनि विषयगत भनेको चाहिँ हाम्रो पत्रकारिताको कुरा हो। पत्रकारितामा फ्याक्ट।
के पत्रकार नामकरण भन्ने कुरा आज मैले बडा आश्चर्य लाग्यो कि म तपाईँहरूलाई अनौपचारिक भन्दैछु। ट्राफिक चोक भन्छ, वडा प्रहरी चोक भन्छ, के नगरमा नाम राख्ने विभूति नै छैन? चोकको नामकरण गर्न यति गाह्रो छ, ट्राफिक चोक, वडा प्रहरी चोक, हास्यास्पद लाग्छ मलाई। ए कुनै ठाउँमा कहीँ बसेर तपाईँ जान पर्यो भने फलाना पुरा तपाईँले उसको जियोग्राफी बताउनुपर्छ, उसको नाम भइदियो भने मलाई फलाना रोडमा लैजाऊ, फलाना स्ट्रिटमा लैजाऊ भन्न पाइन्थ्यो नि त, पाइँदैन थियो। हाम्रो सोचाइ के हो भने जस्ता यस नगरलाई योगदान गर्ने चाहे पत्रकार हुन्, चाहे शिक्षक हुन्, चाहे समाजसेवी हुन्, भन्ने सबै वर्गले राष्ट्र बनाउँछ। राष्ट्र बनाउने खालि यो राजनीतिक नेतृत्वले मात्रै होइन, राष्ट्र बनाउनको लागि प्रत्येक को then त्यत्तिकै छ। भने तिनीहरूको यदि इमान्दारीपूर्वक काम गर्ने मान्छेको मरणोपरान्त हामी सम्मानमा एउटा सडक र चोकको नामकरण गर्न सक्दैन संस्था।
हाम्रो पुस्तालाई सिकाएर जानुभयो र त्यो पदचापलाई पछ्याउनु पर्ने दायित्वमा आज हामी छौँ। त्यस्ता अगाध आस्थाका प्रतिमूर्ति पन्नालाल गुप्त चाचाप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु। हामीले जति बेला उहाँको त्यो जुन चाप छ त्यसलाई पछ्याउँदै अगाडि बढ्छौँ, यानि कि आज हामीले रिलेट गर्न खोजेको विषय, हामी पत्रकारितामा जब निष्ठालाई जोगाएर अगाडि बढ्छौँ, साँच्चीकै श्रद्धाञ्जली त्यति बेला मात्रै चाहिँ हुन्छ भन्ने मैले ठान्दछु। गएको बेलामा निष्ठाले ठ्याक्कै कोल्टो फेरिसकेको अवस्थामा मलाई त लज्जा पनि बोध हुन्छ। पत्रकारितामा हामी आज कुन अवस्थामा छौँ भनेर हामीले आत्मसमीक्षा, आत्ममूल्याङ्कन गर्नुपर्ने अवस्था आइसकेको छ। हामी पत्रकारहरू किन चुकिराखेका छौँ, हामी किन हाम्रो जुन पेसागत धर्मबाट हामी ड्रेल भएर हामीले समाजलाई प्रश्न गराउने ठाउँमा हामी आफै पुगिराखेका छौँ भन्ने कुरालाई हामीले ध्यान दिएर अगाडि बढ्न जरुरी छ भन्ने मैले ठानेको छु।